पुनः एकपल्ट यहाँहरूलाई स्वागत गर्दै आज पनि हामी स्वास्थ्यको सेरोफेरोमा, जीवनको सेरोफेरोमा केही कुरा पस्कँदैछौँ। सबभन्दा पहिला आजै पनि मलाई एउटा प्रश्न आइरहेको थियो कि म नाइट ड्युटी गर्छु, साह्रै गाह्रो हुन्छ, नाइट ड्युटी गरेदेखि दिउँसो निद्रा लाग्दैन, म बिरामी परेको छु, विदेशमा छु, साइकोलोजिकल्ली स्ट्रेस टेन्सन बढेको छ, म के गरौँ? कुरा त्यहीँबाटै सुरु गर्नुपर्छ। मैले यहाँहरू सबैलाई पटक पटक भन्दै आएको कुरा कि नाइटमा काम गर्नु भनेको कोही कोही मान्छेलाई मात्रै सुट हुन्छ, किनकि कोही कोही मान्छे नक्टर्नल हुन्छ। हामी सबै ड्युरेनल हौँ। ड्युरेनल भनेको दिउँसो काम गर्ने अथवा दिउँसो क्रियाशील हुने प्राणी हौँ। तर हामीमध्ये पनि कोही कोही नक्टर्नल हुन्छ, जो राति जागृत हुन्छ, त्यो अपवाद हो। तर सामान्य कुरा गर्दा हाम्रो बायोलोजिकल क्लक जुन छ, त्यो बायोलोजिकल क्लक जसलाई सर्काडियन रिदम भनिन्छ, हाम्रो भनेको मान्छेको मात्र होइन, पशुको पनि र प्लान्टको पनि एउटा रिदममा चल्छ। त्यसकारण हामी बेलुका भएपछि सुतिहाल्नुपर्ने हुन्छ मान्छेको हकमा, र बिहान भएपछि उठिहाल्नुपर्ने हुन्छ। हाल्नुपर्ने होइन, त्यो प्रकृतिले बनाएकै त्यस्तो। किनकि अँध्यारो हुनासाथ हाम्रो मस्तिष्कबाट मेलाटोनिन निस्कन्छ, मस्तिष्कको पनि पाइनियल ग्ल्यान्डबाट। त्यो मेलाटोनिन निस्केपछि मात्रै तपाईँ सुत्न सक्नुहुन्छ। अब रातभरि काम गरेको छ, मेलाटोनिन निस्कने बेलामा लाइटमा, एकदमै ठुल्ठुलो लाइटमा बसेर काम गर्छौँ, त्यो लाइट देख्नासाथ मेलाटोनिन मरे नै निस्कँदैन, सक्यो कुरा। अब त्यही मान्छे जसले मेलाटोनिनलाई धोका दिएर एक प्रकारबाट दिउँसो सुत्न आउँछ राति काम गरेर, राति काम गरेर दिउँसो सुत्न आउनासाथ समस्या के हुन्छ भन्नाले लाइटै लाइट हुन्छ दिउँसो त, अनि त्यो लाइटले मेलाटोनिनलाई डिस्टर्ब गर्छ, त्यसलाई आउनै दिँदैन, अनि सुत्न सकिँदैन। अनि सुत्न नसकेपछि फिजिकल रोग त यसले ल्याउँछ नै, त्यो आफ्नो ठाउँमा छ, तर मेन्टल्ली तपाईँको दुईवटा कुरा कमजोर हुन्छ, एउटा कन्सन्ट्रेसन पावर र अर्को मेमोरी। यो दुईवटा कमजोर भएपछि अब मान्छे हो कि या चाहिँ मुढा हो थाहा नै हुँदैन। बिस्तारै बिस्तारै हामी कमजोर हुँदै जान्छौँ, साइकोलोजिकल्ली पनि फिजिकल्ली पनि। जीवनको रस समाप्त हुन्छ। मानव हामी खानको लागि मात्रै बाँच्ने प्राणी जस्तै हुन्छौँ। त्यो त पशु मात्रै बाँच्छ खानको लागि, मान्छे त बाँच्नको लागि खाने हो, खानको लागि बाँच्ने होइन। याद राख्नुहोस् यो कुरा। एकचोटि सोक्रेटिसलाई सोधेको थियो, गुरुदेव हजुर र ममा के फरक छ, हामी र हजुरमा के फरक छ? यति नै फरक हो कि तिमीहरू बाँच्नको लागि, तिमीहरू खानको लागि मात्रै बाँच्छौ, म पनि खान्छु, तर म बाँच्नको लागि खान्छु, खानको लागि बाँच्दिनँ। अब काम गर्ने भनेर जे पाए त्यही काम गरेर त भएन, मानव चाहिँ खानुकै लागि बाँचे जस्तो। त्यसैले जो साथीहरू विदेशमा हुनुहुन्छ, म यहाँहरूलाई प्रष्टै रूपमा भन्न चाहन्छु, काम गर्नु ठिकै हो, तर काम गर्दाखेरि एउटा कुरा जहेनमा, मस्तिष्कमा राख्नुहोस्, काम मेरो जिन्दगीको लागि हो, मेरो जिन्दगी कामको लागि होइन। काम मेरो जिन्दगीको लागि हो, मेरो जिन्दगी कामको लागि होइन। जिन्दगी ठुलो कि काम ठुलो भन्नुहोस् त? अब तपाईँ जिन्दगी ठुलो काम सानो भन्ने कुरा बुझ्नु भएन भने जिन्दगीलाई छोटो पारिदिन्छ, काम ठुलो भइदिन्छ, अनि जिन्दगी बर्बाद हुन्छ, किनकि जे ठुलो छ त्यसले थिचिदिन्छ। त्यसैले राति काम गर्नुलाई मेकसिफ्ट भनिन्छ नि, अब बाध्यतावश केही दिनको लागि, केही महिनाको लागि अथवा एक दुई वर्षको लागि गरे तापनि यसलाई लङ टर्ममा जाने सोच्नु हुँदैन, यसलाई फेर्नुपर्छ, अर्को काम खोज्नुपर्छ, किनकि दुनियाँमा धेरै काम छ। नम्बर 1। नम्बर 2, अब तपाईँ त्यही सिफ्टमा हुनुहुन्छ, तपाईँ बाध्यतावश त्यही हुनुहुन्छ भने अब गर्ने के, त्यसको उपाय पनि मैले बताएको छु, फेरि पनि सुन्नुहोस्। पहिलो कुरा त मेलाटोनिन भनेको राति बाहेक, अँध्यारोमा बाहेक अरू बेला आउँदै आउँदैन। पहिलो कुरा मेलाटोनिन भनेको अँध्यारोमा बाहेक आउँदैन, मेलाटोनिन नआइकन सुत्नै सकिँदैन। त्यसकारण यदि तपाईँ दिउँसो सुत्न चाहनुहुन्छ भने चारैतिर सारा प्वालहरू टालेर बिल्कुलै यसलाई चाहिँ पिच डार्क नाइट चाहिँ बनाउनुपर्छ, नाइट जस्तो। त्यो बनाउनु सक्यो भने अनि मेलाटोनिन निस्कने वातावरण बन्छ। नम्बर 1, त्यो बनाउनु सक्यो भने मेलाटोनिन निस्कने वातावरण बन्छ। अब अर्को कुरा पनि, निद्रा लाग्नुको लागि थकाइ लाग्नुपर्छ, थकाइ लाग्नुको लागि पनि फेरि एउटा हर्मोन निस्कनुपर्छ। कुन हर्मोन रे? एडिनोसिन। यो हर्मोन ननिस्किकन थकाइ लाग्दैन, थकाइ नलागिकन निद्रा लाग्दैन। अब कामै गरेर बसेका मित्रहरूलाई त भन्नै पर्दैन, थकाइ त लागेकै हुन्छ, एउटा केमिकल त आएकै हुन्छ। तर किन आएको हुन्छ त भन्नाले मेलाटोनिन। र मेलाटोनिनको लागि यहाँहरूले चाहिँ खुलस्त बुझ्नै पर्ने कुरा, प्रष्टै बुझ्नुपर्ने कुरा अँध्यारो चाहिन्छ। यो साथीहरू मात्र होइन, नेपालीमा पनि जति नै हामीले के बुझ्नु पर्यो भने सबै रोगको पहिलो औषधि हो निद्रा, मानसिक रोग पनि शारीरिक रोगको पनि। किनकि जसलाई मानसिक रोग हुन्छ ऊ सुत्न सक्दैन, राइट? डिप्रेसन हुँदा डिप्रेसनको लक्षणै सुत्न नसक्नुहुन्छ, एङ्जाइटी हुँदा त्यसको लक्षणै सुत्न नसक्नुहुन्छ, अथवा सुत्न नसक्नासाथ अब मानसिक रोगको कारण बन्न जान्छ। अनि किन सुत्न नसकेको भने हामी निद्रालाई चाहिँ सामान्य रूपमा लिन्छौँ, निद्रा सामान्य होइन, यसलाई लगानी गर्नुपर्छ। के लगानी त भन्नाले अरे यार कोठाभित्र अँध्यारो किनेर ल्याउनु क्या, किनकि सहरमा अँध्यारो किन्नै पाइँदैन। सहरमा आफ्नो कोठा अँध्यारो भए पनि ऊ त्यहाँ लाइट चाहिँ लट्ठामा बालेको लाइट होइन त, अरूको घरमा बालेको लाइट, त्यो लाइटले डिस्टर्ब गर्छ। त्यस कारण अँध्यारो पनि किन्नुपर्छ, यानि म्यानेज गर्नुपर्छ अँध्यारो पनि। कस्तो युगमा पुग्यौँ हामी हेर्नुहोस् त। पहिला अँध्यारो सित्तैमा पाइन्थ्यो है, उज्यालोको लागि पैसा तिर्नु पर्थ्यो। अब उज्यालो सित्तैमा पाइन्छ, ऊ लट्ठामा बाल्छ, अरूको घरमा बाल्छ, आफ्नो कोठामा छिर्छ, त्यसले तपाईँको निद्रामा खलल ल्याउँछ र त्यहाँबाट तपाईँको सबै रोग हुर्कन्छ। यो डायबिटिज, यो सुगर, डायबिटिज, यो प्रेसर, यो मुटुको रोग, यो क्यान्सर, यो जम्मै चाहिँ प्रकृतिसँग खेलबाड गर्नुको परिणाम हो। यो सारा रोग, अलि बिस्तारै है, यो सारा रोग प्रकृतिसँग खेलबाड गर्नुको परिणाम हो। प्रकृतिसँग लड्न सक्दैनौँ हामीहरू, प्रकृतिसँग हामी लड्न सक्दैनौँ। प्रकृतिकै पुत्र हौँ हामीहरू, प्रकृतिकै पुत्री हौँ हामीहरू। त्यसकारण हामी प्रकृतिसँग लड्न सक्दैनौँ। प्रकृतिसँग लड्न नसक्ने भएको कारणले गर्दा हाम्रो उन्नति र कल्याण प्रकृतिसँग जोडिनुमा छ, संस्कृतिसँग होइन। संस्कृति भनेको देशकाल परिस्थिति अनुसार बदलिन्छ, तर प्रकृति भनेको देशकाल परिस्थिति अनुसार बदलिँदैन। प्रकृति भनेको सार्वजनिक, सार्वकालिक र सार्वभौमिक हुन्छ। संस्कृति भनेको सार्वजनिक हुँदैन। एउटा जनलाई ठिक हुने संस्कृति अर्को जनलाई चाहिँ विष हुन सक्छ, तर प्रकृति त्यस्तो होइन। त्यसकारण प्रकृतिसँग जोड्नु, संस्कृतिलाई त्यति मात्रै प्रयोग गर्नु जति तपाईँलाई चाहिँ फाइदा दिन्छ। फाइदा नदिएको खण्डमा संस्कृतिलाई बाई बाई गर्नु। तपाईँ रिसा मान्छे हो भने फुटबल हानिदिनु, ताकत छ भने फुटबल हानिदिनु, ताकत छैन भने बबाई गरिदिनु। संस्कृति त्यति मात्र प्रयोग गर्ने जति तपाईँको लागि काम गर्छ, तर प्रकृति त्यस्तो हुँदै होइन। र हाम्रो संसारको विडम्बना के भयो, हामीले प्रकृति बेचेर संस्कृति साट्यौँ। अनि संस्कृति भनेको लडाइँको कारण बन्छ, किनकि एउटा वर्गको संस्कृति अर्को वर्गको विकृति हुन्छ त्यो। Can you imagine it? एउटा वर्गको संस्कृति अर्को वर्गको विकृति हुन्छ। मुसलमान संस्कृतिमा चारजना बिहे गर्नु संस्कृति मानिन्छ, त्यो अरूलाई त्यो विकृति हुन्छ। Can you imagine it? त्यसकारण संस्कृति भनेको एउटा वर्गको लागि जुन चिज चाहिँ के हुन्छ रे, संस्कृति हुन्छ, अर्को वर्गको लागि विकृति हुन्छ त्यो। त्यसकारण संस्कृतिको भरोसा गर्नु हुँदैन, भरोसा चाहिँ प्रकृतिको मात्रै गरिन्छ, किनकि प्रकृति जहिले पनि तपाईँलाई नर्चर गर्छ, किनकि उसको सन्तान हो तपाईँ।
उसलाई बुझेन भने तपाईँ बर्बाद हुन्छ। जन्मभूमि, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आमा र धरती स्वर्गभन्दा ठुलो हुन्छ भनेर संस्कृतमा भन्यो नि। त्यसका विभिन्न मान्छेले विभिन्न अर्थ लगाउँछन्, तर म यहाँ प्रकृतिसँग जोडेर अर्थ लगाउँछु कि धरती हामीलाई स्वर्गभन्दा ठुलो किन हुन्छ भन्नाले योसँग जोडेर बाँच्यो भने यहीँ स्वर्ग हुन्छ। योसँग फुर्ती निकालेर यसलाई शोषण दोहन गर्न थाल्यो भने यसले तपाईँलाई तबाह गर्छ। ना जोड्ने जोड किया तो मार खाने का तौर किया। त्यसकारण प्रकृति माता को हो? हामी धरती माता भन्छौँ नि, हो त्यो प्रकृति माता हो। त्योसँग हामी न्यु खोज्नु सक्दैनौँ, मिल्दैन, न्यु खोज्न सकिँदैन, मिल्दैन। यो कुरा चाहिँ बुझ्नुहोस्, प्रकृतिसँग तपाईँले न्यु खोज्न मिल्दैन। That is why एउटा सिम्पल कुरा के त भन्नाले प्रकृतिसँग मितिरी लाएर मात्रै बस्नुहोस्, प्रकृतिसँग मितिरी लाएर मात्रै अगाडि जान सकिन्छ। ओके, अब म केही क्वेसन्सहरू यहाँ अरू साथीहरूको पनि लिन्छु। रविन्द्र माकजु, राष्ट्र सन्त भनेर भन्नुभयो, अब राष्ट्र प्रशंसक भनौँ म तपाईँलाई। रविन्द्रजी, हजुर कहाँ हुनुहुन्छ अचेल? पोखराबाट काठमाडौँ आउनुभयो भनेर सुनेको थिएँ। आशा गरौँ हजुर यहीँ कहीँ काठमाडौँमा हुनुहुन्छ भने भेटौँ। रिहान गुरुङ, साउन्ड प्लिज भन्नुभयो, यहाँ साउन्ड चाहिँ आइरहेको छ, यहाँकै समस्या होला। दीपक दर्शन, नमस्ते गुरुदेव, जय मनोक्रान्ति भन्नुभएको छ। नमस्ते दीपकजी, कतारमा हुनुहुन्छ। यहाँले the way of सक्सेसबाट पनि यसलाई प्रसारण गर्ने भन्ने प्रस्ताव राख्नुभएको थियो, हामी त्यसको लागि तयार छौँ है। राज श्रेष्ठ, साउन्ड लिटल लो भयो भन्नुभयो। अहिले पनि लो छ कि छैन मलाई इन्फर्मेसन चाहियो मित्रहरू। जय मनोक्रान्ति गुरु हजुर भन्नुभयो कृष्ण प्रधान, स्वागत छ हजुरलाई। दीपक दर्शन, एउटा डक्टरको गुनासो, जब रोगीलाई रगत दिनुपर्ने अवस्था आउँछ तब त्यसको कोही नातेदार नजर आउँदैन, तर अपरेसनमा कुनै गल्ती भयो भने थाहा छैन 200-250 नातेदारहरू कहाँबाट आउँछ। किनकि संसारका मान्छेहरूको ब्रेन वास गराइयो गरियो, कसरी गरियो त भन्नाले नेगेटिभ हेर्ने, पोजिटिभ नहेर्ने। हामीलाई सानै बेलादेखि आमाको दुधसँगै झुट पिलाउने काम भयो। हमें माँ के दूध के साथ झुट पिलाए गए। अनि झुट के त भन्नाले नेगेटिभ हेर्ने, पोजिटिभ नहेर्ने। हिजो एकजना मित्रसँग कुरा हुँदै थियो, यसपालि त चाहिँ तिहारमा लोड सेडिङ भएन भनेर मैले भने। अनि त्यो मित्रले के भन्नुभयो त भन्नाले लोड सेडिङ नभएर के गर्ने, पानी आएकै छैन भन्छ। ल, लोड सेडिङ नभएकोमा तारिफ नगर्ने, पानी नआएकोमा खोइरो भने। This is your psychological problem, this is your psychological weakness. यसैको कारणले तपाईँ कहिले खुसी हुन सक्नु भएन, किनकि तपाईँ पोजिटिभ कुरामा नेगेटिभ देख्नुहुन्छ। ठिकै छ, दुनियाँमा नेगेटिभ र पोजिटिभ मिलेरै संसार बनेको छ, रात र दिन मिलेरै संसार बनेको छ, मुख र मलद्वार बनेरै चाहिँ शरीर बनेको छ। नेगेटिभ त हुन्छ नै, त्यहाँ सुँघ्न थाल्यो भने बढी गनाउँछ, याद राख्नुहोस्। त्यहाँ नचाहिने नचाहिने ठाउँमा सुँघ्ने काम चाहिँ नगर्नुहोस् है, यसले तपाईँलाई बढी पीडित बनाउँछ। किनकि नेगेटिभ खोज्यो भने जति पनि पाइन्छ, किन परमात्माको डिजाइनमा नेगेटिभ चाहिँ पनि राखेर बनाएको। न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन तिनवटा कुरा मिलेर सृष्टि बन्छ। न्युट्रोन भनेको चाहिँ न्युट्रल हुन्छ, प्रोटोन भनेको पोजिटिभ हुन्छ र नेगेटिभ के हुन्छ? इलेक्ट्रोन भनेको जहिले पनि नेगेटिभ हुन्छ। त्यस कारण त्यहाँ चार्जै नेगेटिभ हुन्छ। त्यस कारण नेगेटिभ खोज्ने चाहिँ अपराध नगर्नुहोस्। This is the crime against yourself. तपाईँ आफ्नै विरोधमा अपराध गर्दै हुनुहुन्छ, किनकि दुनियाँमा नेगेटिभ जति पनि छन्। त्यसैले त्यो गान्धीको तिनवटा चाहिँ बाँदरको प्रतीकलाई चाहिँ बुझ्नुहोस्। बुढाको देखो हिम्मत, हेर्नु पर्ने किन? त्यो बुढा भएर समस्या होइन, तपाईँले हेरेर समस्या हुन्छ। बुढा भएर दुनियाँमा त बुढा त परमात्माले नै बनाएको हो, तपाईँले बनाएको हो त्यो? क्या यार, परमात्माले बुढा र बुराई र अच्छाई दुवै बनाइदिएको हुन्छ।
तर हेर्ने काम चाहिँ परमात्माले बनाएको होइन, त्यो तपाईँले चुज गरेको हो, राइट? परमात्माले राम्रो पनि बनाइदिनु भयो, नराम्रो पनि बनाइदिनु भयो। अब परमात्मा प्रकृतिले राम्रो पनि छ, नराम्रो पनि छ, त्यसमा त शङ्का छैन। तर नराम्रो हेर्ने काम कसले गरेको? परमात्माले भनेको नराम्रो हेर भनेर कसले भनेको? त्यो आफैले गरेको होइन। त्यसकारण चाहिँ बुराको देखो ही मत, बुराको सुनो ही मत। कसैले कसैको गुनासो गर्छ भने कान थुनिहाल्नुहोस्। हामी त रस लिन्छौँ, ए हो र, रस लि नेगेटिभ कुरा सुन्न चाहन्छौँ, ऊ सुनो ही मत। किनकि भन्ने मान्छेले त पाप गर्यो नै, सुन्ने मान्छेले डबल पाप गर्छ। भन्ने मान्छेले नेगेटिभ कुरा भनेर पाप त गर्यो नै उसले, सुन्ने मान्छेले डबल पाप गर्यो। किनकि नेगेटिभ कुरा सुन्ने र भन्नेले, म तपाईँलाई मेडिकल रिपोर्टको आधारमा कुरा गर्न चाहन्छु। एकजना मान्छेलाई डक्टरले के एक्सपेरिमेन्ट गर्यो भने, ल जाऊ नेगेटिभ कुरा सुनेर आऊ। त्यो सुन्न अगाडि उसको ब्लडलाई चाहिँ टेस्ट गर्यो, इम्युन सिस्टम कस्तो छ, इम्युनको पावर कति छ भनेर टेस्ट गर्यो। अब त्यो त डक्टरले त टेस्ट गर्न सक्छ, इम्युनको लेभल, इम्युन सिस्टमको लेभल। अनि त्यसपछि चाहिँ नेगेटिभ कुरा चाहिँ सुन्न पठायो, के के नचाहिने नचाहिने होइन, गुनासै गुनासो गुनासो सुनेर आयो। अब त्यही मान्छेलाई ब्लड टेस्ट गर्दाखेरि इम्युन सिस्टम डाउन भइसकेको छ। Can you imagine it? यसको मतलब के त भन्नाले नेगेटिभ कुरा सुन्नु भनेको रोगलाई निम्त्याउनु हो, किनकि इम्युन सिस्टम डाउन भयो भने रोगले एट्याक गर्छ तपाईँलाई। अनि त्यही मान्छेलाई फेरि अर्को एक्सपेरिमेन्ट, ल अर्को दिन इम्युन सिस्टम टेस्ट गर्यो, सामान्य लेभलमा थियो। अनि अब गएर चाहिँ पोजिटिभ कुरा सुनेर आऊ, प्रवचन सुनेर आऊ, राम्रो कुरा सुनेर आऊ, राम्रो फिल्म हेरेर आऊ। अनि हेरेर आएर चाहिँ टेस्ट गर्दाखेरि इम्युन सेल्सहरू बढिसकेको थियो। Can you imagine it? त्यसकारण नकारात्मक कुरा भन्ने अपराध हो, त्यो सुन्ने महाअपराध हो। नकारात्मक कुरा भन्नु नै पाप हो अनि सुन्नु महापाप हो। किनकि भन्नेले तब मात्रै भन्छ जब सुन्नेले कान खोल्छ, राइट? भन्नेले त्यतिकै त भन्दैन नि, ऊ चाहिँ रुखलाई सुनाएर त हिँड्दैन, सडकलाई सुनाएर त हिँड्दैन, आकाशलाई सुनाएर त हिँड्दैन, उसले त कान खोज्छ जो रस लिएर सुन्छ। त्यसकारण चाहिँ नकारात्मक कुरा भन्ने मान्छे त अपराधी हो नै, सुन्ने मान्छे महाअपराधी हो। नकारात्मक कुरा भन्ने मान्छे त पापी हो नै, सुन्ने मान्छे महापापी हो। किन सुने तपाईँले? वाइ? तपाईँले टाइम वेस्ट गर्दै हुनुहुन्छ, किनकि सुन्ने र भन्ने दुवैको अहिले ब्लड टेस्ट गर्यो भने ठ्याक्कै चाहिँ इम्युन सिस्टम डाउन भइसकेको हुन्छ। Can you imagine it? त्यसैले हामीले के बुझ्नुपर्छ त भन्नाले नकारात्मक कुरा खोज्नतिर हामी जिन्दगीभर लाग्यौँ, परिणाम हामी रोगी र दुखी भयौँ, दुवै शारीरिक रूपमा रोगी, मानसिक रूपमा दुखी भयौँ। अब यसको उल्टो पनि गरौँ, सकारात्मक कुरा हेरौँ। सकारात्मक कुरा जहाँ छ, किनकि जहाँ नेगेटिभ छ त्यहाँ पोजिटिभ पनि छ। त्यसैले सकारात्मक कुरा हेर्ने मान्छेहरूले मात्रै दुनियाँलाई चाहिँ हाँक्न सफल भयो। अब्राहम लिङ्कनको याद आयो मलाई। अब्राहम लिङ्कनले एक ठाउँमा के भन्नुभएको थियो भन्नाले, यार तिमी गुलाबमा काँडा देख्छौ, तिमी गुलाबमा काँडा देख्छौ र दुखी हुन्छौ, म काँडामा गुलाब देख्छु र खुसी हुन्छु। किनकि जहाँ काँडा छ त्यहाँ गुलाब छ, र जहाँ गुलाब छ त्यहाँ काँडा पनि छ। त्यसकारण गुलाब र काँडा, काँडा र गुलाब सँगसँगै जाने कुरा, काँडा र गुलाब, गुलाब र काँडा सँगसँगै जाने कुरा हो। हेर्ने कहाँ हो त्यो तिम्रो चोइस हो। यदि तिमीले काँडा हेऱ्यौ भने तिमी बेवकुफ हुन्छौ, मानसिक रूपमा दुखी हुन्छौ, दरिद्र हुन्छौ। यदि काँडामा गुलाब हेर्छौ भने तिमी अब्राहम लिङ्कन हुन्छौ, याद राख्नुहोस्। So choice is yours. Abraham Lincoln हुने कि अबु बकर बगदादी हुने है, जसले सारा संसारमा तबाह मचाइरहेको छ आतङ्कवाद फैलाएर। किन त भन्नाले उसले नेगेटिभ हेऱ्यो कि, अबुले नेगेटिभ हेऱ्यो, ए हामीलाई डोमिनेट गरेछ, हामीलाई अरूले पेलेछ, त्यसकारण हामी उनीहरूलाई सिद्ध्याइदिनुपर्छ। नेगेटिभ हेरेकोले आएको विद्रोह होइन यो। त्यसकारण नेगेटिभ हेऱ्यो भने विद्रोह जन्मिन्छ, पोजिटिभ हेऱ्यो भने प्रेम जन्मिन्छ। अब प्रेम चाहिन्छ कि विद्रोह चाहिन्छ? Choice is yours. त्यसैले दीपक दर्शन चाहिँ त्यही हो, नातेदारहरू चाहिँ 200 250 चाहिँ कहाँबाट आउँछ थाहा नै हुँदैन भन्नुभयो भने यदि डक्टरले गल्ती गर्यो भने। राजन सापकोटा, जय मनोक्रान्ति, जय गुरुदेव भन्नुभयो, thank you. Tiwari जीवन, मेरो तपाईँलाई दुःख के गर्ने होला, मेरो पक्नुहोस् है, मेरो पैँताला दुख्छ, के गर्ने होला, के गर्ने होला, के गर्ने होला, ओलान्छौँ गोला। अरे यार, स्वास्थ्यका 6वटा आधारको कुरा गऱ्यौँ हामीले, 5-6वटा आधार, त्यसलाई फलो गर्नुहोस् मित्र। सबै रोगको 6वटा औषधि हामीले पस्किसकेका छौँ। नम्बर 1मा हजार काम होस् नहोस् दैनिक व्यायाम होस्। हो, दुखाइको औषधि त्यही हो। दुखाइको औषधि नम्बर 1 व्यायाम गर्नु। जसले रेगुलर व्यायाम गर्छ उनीहरूको शरीरमा दुखाइ टिक्नै सक्दैन। जस्तै अब तपाईँहरू अब यहाँ हेर्नुहोस्, हाम्रा साधकहरू आज चाड परेकोले चाहिँ केही साधकहरू कम छन्। यो योगा गरिरहनु भएपछि पहिला भएका दुखाइहरू हट्यो कि हटेन भन्नुहोस् त? दुखाइ हट्यो होइन? अब शरीरमा त दुखाइ कम छ नि पहिलाभन्दा, राइट? अथवा छँदै छैन। भनेको मतलब अब तपाईँ योग स्योग केही पनि नगर्ने, खालि दुख्यो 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 भन्छ भए, यो दुख्यो भनेर इन्फर्मेसन धेरै दियो भने अनि माइन्ड टेक्नोलोजी सुरु हुन्छ त्यहाँ, त्यही कारणले पनि दुख्छ, किनकि बिर्सिरहेको थियो अघि दुख्यो भनेर, फेरि चाहिँ दुख्यो भनेर सम्झन्छ, दुखिहाल्छ। त्यसकारण action, without action transformation is impossible. तपाईँ परिवर्तन चाहनुहुन्छ, दुःखबाट मुक्ति, त्यो परिवर्तनको लागि एउटै मात्र सूत्र के हुन्छ? एक्सन हुन्छ। त्यसकारण मित्र, यो दुख्यो दुख्यो भन्ने होइन, दैनिक रूपमा चाहिँ योगासन गर्नुहोस्, खाना सुधार्नुहोस्, पानी पिउनुहोस्, गहिरो गहिरो श्वास फेर्नुहोस्, प्रेम गर्नुहोस् र पोजिटिभ थिङ्किङ गर्नुहोस्, मस्त सुत्नुहोस्। यिनै त सूत्र हुन्। त्यसकारण गुनासो नगर्नुहोस्, काम गर्नुहोस्। तपाईँ कामै गर्नुहुन्न, गुनासो मात्रै गरेर बस्छन्, यो भएन त्यो भएन त्यो भएन त्यो भएन। यार गर्नुहोस् न काम please. Okay. Ryan Gurung, Japan is good example of overload work. हा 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 हा, यस। त्यसकारण त जापानिजहरूले खुब प्रगति गरे संसारमा। संसारको पहिला सेकेन्ड इकोनोमिकल पावर थियो, अहिले चाहिँ थर्ड पावरमा छन्। अहिले पनि जापान थर्ड इकोनोमिकल पावरमा छ, तर जापानिज मान्छेहरूले हाँस्न छोडिसकेका छन्। Can you imagine it? संसारमा सबभन्दा बढी आत्महत्या हुने देशमध्ये जापान पनि हो र संसारमा सबभन्दा चाहिँ नहाँस्ने मान्छे जापानमा बढी पाइन्छ, किनकि जीवनको रस समाप्त भयो कामको overload. Rana Dangol, you are amazing Gurudev भन्नुभयो, thank you. Umesh Thapa, what to do Guru, I have lower back pain. फेरि त्यही, मैले ब्याक पेनको बारेमा केही साता अगाडि एउटा लामो कार्यक्रम दिइसकेको छु। तपाईँलाई रोल ब्याक गर्नुहोस्, रोल ब्याक गर्नुहोस्। कम्मर दुखाइ, ढाड दुखाइ शीर्षकमा एउटा कार्यक्रम छ, त्यसलाई हेर्नुहोस् र त्यसबाट तपाईँ लाभान्वित हुनुहोस्। कृष्ण प्रधान, हा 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 हा, रामकृष्ण लामिछाने, हा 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 हा, उहाँहरूलाई लेखेको है। योगी नवराज छम, it's amazing, wow. साधक सन्दीप आचार्य, जय मनोक्रान्ति, जय गुरुदेव लेख्नु भएको छ, thank you. Surya Paudel, now sound is excellent in Korea, great. Gurudev Jay Manokranti. Mohan Shrestha, Jay Manokranti. Pandey Vikram, कानुनभन्दा स्याबासी पाइँदैन, के भन्ने यो? कानुन मान्दा स्याबासी पाइँदैन, तर नमान्दा सजाय पाइन्छ, होइन गुरुजी? यो कुरा तपाईँलाई नेपालको सन्दर्भमा भन्नुभएको होला, तर युरोप, अमेरिका, संसारको विकसित देशहरू जहाँ म बसेर आएको छु, त्यो देश चलेकै दुई कुराले, त्यो देश चलेकै दुई कुराले, त्यो देशको उन्नतिको या त्यो राज्यको उन्नतिको कारण मैले दुई कुरा देखेँ। एउटा चाहिँ रिवार्ड एन्ड अर्को पनिसमेन्ट। किनकि त्यहाँ पार्किङमा मात्रै यताउता गऱ्यो भने तुरन्तै फाइन तिराउँछ, पार्किङमा मात्रै है। तपाईँले त्यहाँका जनता, जस्तै अस्ति म इङ्ल्यान्डमा बसेँ, त्यो पार्किङमा यताउता गऱ्यो भने फाइन त तिराउँछ नै, तर तपाईँले त्यो पार्किङ लटको ठाउँमा यताउता गऱ्यो भने त्यहाँका मान्छेहरूले त्यो पुलिस आउन अगाडि पनि गाली गर्छ, त्यो पनिसमेन्ट त पाउँछ पाउँछ त्यहाँ, त्यो ट्रेन्ड। र जो जो मान्छेले जहाँ जहाँ राम्रो गरेका हुन्छन् त्यसले रिवार्ड चाहिँ पाइन्छ नै। त्यसकारण देशको उन्नति हुनुको सूत्र के त भन्नाले जुन मान्छेले राम्रो गर्छ त्यसलाई तुरन्त रिवार्ड दिने र जुन मान्छेले चाहिँ गल्ती गर्छ तुरन्त सजाय दिने। तर नेपालमा के भयो त भन्नाले नेपालमा उल्टो छ। नेपालका राजनेताहरूले के गर्छन् भन्नाले हाम्रो पार्टीको मान्छेले राम्रो गर्यो भने तुरन्तै रिवार्ड दिने, नराम्रै गरे संरक्षण गर्ने, नराम्रो गरे संरक्षण गर्ने। जसरी कालीबहादुर खामलाई चाहिँ खुब माओवादीहरूले संरक्षण गरेको आउँछ है। नराम्रै गर्यो भने संरक्षण गरिहाल्ने, राम्रो गर्यो भने त पुरस्कार तुरन्तै दिइहाल्ने, तर अरूले राम्रो गरे चाहिँ उपेक्षा गर्ने, नराम्रो गरे तुरन्त सजाय दिने। यो परिपाटी जुन नेपालमा छ यो विषाक्त परिपाटी, यो विकृति भयो, यो राजनीतिक विकृति हो। यसको कारणले गर्दा हामीहरू कहाँ सबै मान्छेहरू फ्रस्ट्रेटेड छन्, किनकि राम्रो गरे पनि हामीले रिवार्ड पाउँदैनौँ, नराम्रो गरे जेल जान्छौँ यो देशमा। र नराम्रो गरे जेल जानु राम्रै कुरा हो, तर राम्रो गर्यो भने उसले पुरस्कार पाउनुपर्छ, नत्र भने पुरस्कार पाएन भने उसलाई मोटिभेसनल फ्याक्टर हुँदैन। मैले किन राम्रो गरौँ, किनकि मैले स्याबासी पाउँदैन, पुरस्कार पाउँदैन भने मैले राम्रो किन गरौँ भन्ने प्रश्न चाहिँ जहिले पनि गर्छ। त्यसकारण यो देशका राजनेताहरूले चाहिँ बुझ्नुपर्ने कुरा, राम्रो गर्नेलाई अन the spot जो कोही होस् त्यसलाई पुरस्कार दिइहाल्ने, नराम्रो गर्नेलाई जो कोही होस् उसलाई चाहिँ सजाय दिने। यो ट्रेन्ड त अहिले इन्डियामै चलिसकेको छ। इन्डियामा अस्ति मात्रै एउटा भिडियो हेर्दै थिएँ, त्यसले मलाई मनमा टच गरेको छ। एकजना महिला ट्रेनको पटरीमा दुवै खुट्टा चाहिँ काटिएको अवस्था, अनि अस्पतालमा राखियो, अस्पतालबाट उपचार भएर नक्कली खुट्टा लाएर फर्किन् केही समयपछि। अब जिन्दगी त उसको एक किसिमबाट बर्बाद भयो, तरुनी मान्छे। तर त्यो तरुनीले के सोचिन् त भन्नाले उनलाई सम्भवतः त्यो प्रेरणा कतैबाट कसैबाट भने होला, कतै सुने होलान्, के जाग्यो भन्नाले कि जिन्दगी भनेको कहिले पनि बर्बाद हुँदैन, जब जागे तब सबेरा। जब मेरो मनमा महान विचार आउँछ जिन्दगी आबाद हुन थाल्छ, जब मेरो मनमा चाहिँ कमजोर विचार या यथास्थितिवादी विचार आउँछ म बर्बाद हुन थाल्छु। That's simple. त्यसकारण खुट्टा नभए पनि उनले के सोचिन् त भन्नाले म माउन्ट एभरेस्ट चढ्छु। Can you imagine? Can you imagine? Can you imagine? म माउन्ट एभरेस्ट चढ्छु। अनि त्यसपछि उनले यो कुरा सुनाए, पत्रकारहरूलाई सुनाए, अरू मान्छेलाई सुनाए। पत्रकारहरूलाई त्यसलाई प्रमुखताका साथ चाहिँ न्युज बनाइदिए कि एकजना महिला जसको खुट्टा छैन ऊ माउन्ट एभरेस्ट चढ्न चाहन्छ। अनि त्यसपछि त्यहाँका चाहिँ गभर्मेन्टका सेक्टरका मान्छेहरू, गभर्मेन्टले चाहिँ उनलाई सहयोग गरे, ल हामी छौँ तिम्रो पछाडि चढ, हामी छौँ तिम्रो पछाडि चढ। अनि चढिन् तिनी, वर्ल्ड फेमस भइन्। त्यसपछि खुट्टा नभएकी महिलाले माउन्ट एभरेस्ट चढिन् भनेर, खुट्टा गुमाएर पनि, खुट्टा छँदा बरु उनलाई कसैले नचिनेको, कसैले नमानेको, अब खुट्टा नभएपछि उनले भारतको त उनी विभूति भइन् अब एक किसिमबाट, किनकि भारतले उनलाई चिन्यो, अरू देशका मान्छेले पनि चिन्यो। Can you imagine? अब यही कुरा नेपालमा के भयो, म पनि साक्षी हुँ त्यसको। एकजना चाहिँ गोविन्द भन्ने एकजना मान्छे जसको चाहिँ खुट्टा अपाङ्ग छ, उनले धेरै वर्ष अगाडि हामी गोदावरीमा छँदा मलाई आएर चाहिँ भेटिन्, उनले दोस्रोपल्ट पनि भेटिन्। उनले के भने त भन्नाले, उनले सदिच्छा के जाहेर गरे त भन्नाले, म अपाङ्ग हुँ, म खुट्टा हिँड्न सक्दिनँ, तर म यो माउन्ट एभरेस्ट चढेर रेकर्ड बनाउन चाहन्छु है। यो कुरा उनले नेपालका सबै राजनीतिक सेक्टरका नेताहरूलाई भेटेर कुरा गरे, सबै ठाउँमा कुरा पुर्याए, तर त्यो मान्छेको सुनवाई कसैले पनि गरेन। Can you imagine? यो देश यस्तो देश, कसैले पनि सुनवाई गरेन। ऊ बिचरा फ्रस्ट्रेटेड, उनले त्यसको लागि सामग्री बटुले, भिडियो बनाए, म चढ्न सक्छु, मैले अर्को सानसानो पहाड चढिसकेको उदाहरण दिए है। तर त्यति हुँदाखेरि पनि उनलाई कसैले पनि सहयोग गरेन र एकजना वर्ल्ड फेमस बन्नुपर्ने मान्छे, नत्र उनी पहिला हुन्थे कि अपाङ्ग मान्छे चढेको नेपालकै मान्छे गोविन्दजी नै पहिलो मान्छे हुन्थे, तर दुर्भाग्यवश उनलाई सहयोग दिए। यो नेपाल हो। Can you imagine? यहाँको ट्रेन्ड यस्तो हो। त्यसकारण यहाँका मान्छेहरू फ्रस्ट्रेटेड हुनु स्वाभाविक कुरा हो। त्यसैले यो देश होइन बजार हो भनेर मैले बार बार भन्छु।
यहाँ विदेशबाट पनि मान्छे आउँछन् नि, विभिन्न ठाउँबाट पैसा कमाउनु मात्रै आउँछन् यहाँ। र यहाँका मान्छेहरूले पनि राजनेतादेखि लिएर सबै मान्छे, व्यापारीले पैसा कमाउनु त ठुलै कुरा हो, त्यसकारण ठिकै कुरा हो। राजनेताले पैसा कमाउनु अपराध हो, किनकि राजनीति भनेको पैसा कमाउने क्षेत्र होइन, सामाजिक क्षेत्र। त्यसैले मैले धेरै अगाडि भनेको एउटा डायलग मलाई याद आयो, यदि व्यापारीले पैसा कमाउन सकेन भने व्यापारी बर्बाद हुन्छ, यदि राजनेताले पैसा कमायो भने देश बर्बाद हुन्छ। याद राख्नुहोस् यो कुरा। फेरि पनि यदि व्यापारीले पैसा कमाएनन् भने परिवार बर्बाद हुन्छ व्यापारी, तर राजनेताले कमायो भने देश बर्बाद हुन्छ, किनकि राजनीति भनेको पैसा कमाउने ठाउँ होइन, सेवा गर्ने ठाउँ हो। तर नेपालमा राजनीति सबभन्दा ठुलो व्यापार बनिरहेको छ। हाम्रा क्रान्ति अघिका, तथाकथित क्रान्ति अघिका नेताहरू हेर्नुहोस् त, चप्पल लाएर काठमाडौँ घुसेकाहरू अहिले महलमा ऐसो आराम गरिरहेको जनताले देखिरहेको छ। 3 करोड जनता फ्रस्ट्रेटेड अवस्थामा र उनीहरू मोज उडाइरहेका छन् अहिले पनि। Can you imagine it? हो, अधिकांश, सबै भन्दिनँ म, किनकि सबै त्यस्ता छैनन् पनि, हुँदैनन् पनि सबै त्यस्ता। यो देशको दुर्भाग्य हेर्नुहोस्, जनताले रुचाएका थुप्रै मान्छेहरू छन्। गोकर्ण विष्टजी हुनुहुन्छ, एमालेको नेता, मन्त्री पनि हुनुभयो, जनताले साह्रै रुचाए। पछि एमालेकै सरकार आउँदा पनि उनलाई चाहिँ मन्त्री बनाएनन्। Can you imagine it? जनताले रुचाएको मान्छे लालबाबु पण्डित, जनताले साह्रै रुचाएको मान्छे, तर एमालेकै सरकार फेरि पनि आउँदाखेरि पनि मिलिजुली सरकारमा लालबाबु पण्डितलाई चाहिँ मौका दिएनन्। भनेपछि यहाँ त मान्छे फ्रस्ट्रेटेड हुन्छ यो ठाउँमा। अब के गर्ने त गुरुदेव? हो, यस्तो फ्रस्ट्रेसनमा अब बाहिरको संसार, यहाँ त फ्रस्ट्रेसनकै संसार छ, यहाँको परिपाटी, त्यसलाई बदल्ने एकजना व्यक्तिको ताकत पनि भएन, हुँदैन। तर यहाँ बसेर आफूलाई बदल्ने त सक्छौँ नि हामीहरू, आफूभित्रको क्षमतालाई त विकास गर्न सक्छौँ, हामी हेल्थी बन्न सक्छौँ, ह्याप्पी बन्न सक्छौँ, क्रिएटिभ बन्न सक्छौँ, हामीभित्रको प्रतिभालाई चाहिँ विस्फोट गर्न सक्छौँ, हामीभित्रको कुण्डलिनीलाई जागरण गर्न सक्छौँ। यसलाई चाहिँ कुनै सरकारले रोक्न सक्दैन, फेरि कुनै सरकारको ताकत हुँदैन यो कुरा याद राख्नु। अनि यो पनि बुझ्नुहोस् मित्र, जुन दिनमा जुन बेला तपाईँभित्रको कुण्डलिनी जागृत हुन्छ, तपाईँभित्रको प्रतिभा विस्फोट हुन्छ, त्यो बेला तपाईँ नेपालको लागि मात्र होइन संसारको लागि काम लाग्छ। त्यसकारण एउटा भनाइ छ, धेरै पुरानो संस्कृतको भनाइ, स्वदेशे पूज्यते राजा, स्वदेशे पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते। विद्वान बनो, संसारले तिमीलाई मान्छ। राजा बन, स्वदेशले मात्रै मान्छ, सत्तामा मात्रै मान्छ। फेरि अझ राजा पनि सत्ताबाट तल गएपछि त छक्का पन्जामा झर्छ, कसैले वास्ता गरेन भने दुवा हुन्छ, राइट? त्यसकारण यो देशमा अरू देशमा जस्तै सहयोगीको वातावरण छैन। देश जनता, नेपाली जनतालाई उकास्ने वातावरण अझै पनि बनेको छैन। तर यसो भनेर त्यसैमा हेरेर नेगेटिभ माइन्डेड हुनु आवश्यकता छैन। ठिकै छ, वातावरण चाहिँ एक्सटर्नल्ली चाहिँ यहाँ सहयोग छैन भने म इन्टर्नल्ली चाहिँ जगाउँ, किनकि जीवनको दुई पाटो छ। यदि बाहिरबाट केही भइरहेको छैन भने भित्रबाट गरौँ न, त्यसलाई रोक्ने ताकत दुनियाँको कसैको पनि हुँदैन। फेरि can you imagine it? That's it. Gurudev Jay Manokranti, Mohan Shrestha Jay Manokranti. Lekhnath Basyal, you are looking great sir. Pneumonia भएको बच्चाको इम्युन सिस्टमलाई कसरी स्ट्रङ बनाउन सकिन्छ? यदि बच्चालाई निमोनिया भएको छ भने आमा चाहिँले रेकी सिक्नु पर्यो, बाउ चाहिँले रेकी सिक्नु पर्यो, किनकि त्यो निमोनिया भएको सानो बच्चाले त केही गराउन सकिँदैन। तर आमा बाउले यदि रेकी विद्या सिक्यो भने त्यो रेकी पास गरेर निमोनिया भएको बच्चालाई चाहिँ सधैँको लागि स्वस्थ राख्न सकिन्छ। सर्जक सुनिल, नमस्कार गुरुदेव भन्नुभएको छ, नमस्कार फर्काएँ। कुशल कटेल, गुरु नमस्ते, thank you Guru. Panic डिसअर्डरबाट कसरी मुक्त हुनु, फेरि कसरी है? प्यानिक डिसअर्डर मैले फेरि पनि भने, योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, गर्नुहोस् होइन यहाँ सँगसँगै गरौँ, अनि खानालाई चेन्ज गर्नुहोस्। दुनियाँको त्यस्तो कुनै पनि रोग हुँदैन जसले तपाईँलाई गाँजिराख्छ। र प्यानिक डिसअर्डरकै बारेमा कुनै बेला एउटा अलग्गै च्याप्टर पनि कुरा गरौँला, तर अहिलेलाई योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, खानालाई सुधार्नुहोस्। जय मनोक्रान्ति Gurudev। Sound is perfect and clear. Yogi Navraj Sam, thank you. प्रकृतिसँग आजबाट न्यु खोज्ने छैन। अनिल सम्राट, बाचा शब्द ब्रह्म। Okay, thank you. Tara Acharya, can you please comment something about the politics of Nepal, please? Any advice for the politicians and the forgotten to be rich Nepalese people, please? Do you think the politicians need Manokranti? Everyone needs Manokranti. Manokranti भनेको के हो? साइकोलोजिकल चेन्ज होइन, मनको चेन्ज होइन। यो मनमा क्रान्ति नभइकन त जिन्दगीलाई बुझ्दै बुझ्दैन मित्र। यही सन्दर्भमा एउटा छुस्स भन्छु नयाँ कुरा, सबैको लागि नयाँ कुरा होला। सन् 1909मा एलिजाबेथ ब्ल्याकबर्न लगायत तीनजनालाई नोबेल पुरस्कार दिएको थियो। केमा त भन्नाले स्वास्थ्य रोगको कारण, मूल कारण र मान्छे बुढो हुनुको अथवा जवान रहनुको मूल कारण पत्ता लगाउनु भएकोमा। मान्छे किन बुढो हुन्छन् है, किन कमजोर हुन्छन् शरीर, किन बिस्तारै उमेरसँगै शरीर कमजोर हुँदै जान्छ, किन हुन्छ, र क्यान्सर लगायत चाहिँ थरीथरीका रोग मान्छेलाई लागेको लागेको छ, किन लाग्छ भन्ने कुरामा 1909मा एलिजाबेथ ब्ल्याकबर्नलाई नोबेल पुरस्कार दिएको थियो तीनजना टोलीलाई, त्यही विषयमा काम गरेको। केमा त भन्नाले जेनेटिकल कोडमा काम गरेका थिए उनीहरूले। अनि उनीहरूले के पत्ता लगाए त भन्नाले हाम्रो हरेक सेल्समा चाहिँ जिन्स हुन्छ, क्रोमोजोम्स हुन्छ, र त्यो क्रोमोजोम्सको टुप्पोमा, क्रोमोजोम्स भनेको एक्सको आकार हुन्छ, झन्डै झन्डै एक्स यसरी हुन्छ, अनि त्यसको टुप्पो टुप्पोमा पुच्छर जस्तो हुन्छ, त्यसलाई चाहिँ टिलोमेयर भनिन्छ। त्यो क्रोमोजोमको टुप्पोलाई टिलोमेयर भनिन्छ। अनि मान्छे जति जति उमेर बढ्दै जान्छ त्यो टिलोमेयरको साइज चाहिँ सानो हुन्छ, किनकि मान्छेको शरीरमा सेल चाहिँ एउटा सेल मर्छ, 50औँ चाहिँ जब बनाइदिन्छ, फेरि त्यो मर्छ, अर्को बनाइदिन्छ। यो जति जति सेल चाहिँ बनाउँदै जान्छ त्यति त्यति टिलोमेयर चाहिँ सानो हुँदै जान्छ। अनि जति जति टिलोमेयर सानो हुँदै जान्छ त्यति त्यति मान्छे बुढो हुँदै जान्छ, रोग लाग्दै जान्छ। सिम्पल कुरा। योभन्दा अगाडिसम्म हामी चाहिँ रोग लाग्नुको मूल कारण, बुढो हुनुको, छिटो बुढो हुनुको मूल कारण चाहिँ इम्युन सिस्टमलाई दोष दिएर बसेका हो पनि। इम्युन सिस्टम कमजोर भएपछि सबै रोग आउँछ भन्ने कुरा त योभन्दा अगाडि पत्ता लगाएको, यो सत्य आफ्नो ठाउँमा छ। तर योभन्दा गहिरो कुरा अर्को पाटोमा एलिजाबेथ ब्ल्याकबर्नले, त्यसकारण त नोबेल पुरस्कार पाइन् उनीहरूले, के पत्ता लगाउन भ्याए त भन्नाले क्रोमोजोममा टिलोमेयर हुन्छ, टिलोमेयर हुन्छ। त्यो टिलोमेयर यदि हामीले सानो हुनुबाट जोगाउन सक्यौँ अथवा त्यसलाई कुनै कारणवश चाहिँ लामो अझ पार्न सक्यौँ भने मान्छे फेरि पुनः जवान हुन्छ। Can you imagine it? फेरि जवान हुन्छ, फेरि जवान हुन्छ, फेरि जवान हुन्छ। र यो कुराको सुन्दा त हामीलाई चाहिँ काउकुती लाग्छ है, हो कि होइन जस्तो पनि लाग्छ। मलाई त साह्रै काउकुती लाग्यो हो कि। यसको पहिलो एक्सपेरिमेन्ट हार्वर्ड युनिभर्सिटीमा मुसामाथि गरियो कि बुढा बुढा मुसालाई लिएर आयो। अब मुसालाई चाहिँ बुढा बुढा मुसालाई टिलोमेयरलाई चाहिँ अब लामो पार्नको लागि डाइटको कुरा, एक्सर्साइजको कुरा, के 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 ट्रेनिङको कुरा के के होला त्यो आफ्नो ठाउँमा छ, त्यो सबै गराए कि। गराउँदा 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 त्यो बुढा भएपछि चाहिँ के हुन्छ भन्नाले आँखा कमजोर हुन्छ, बुढा भएपछि आफ्नो फुड कहाँ छ भनेर खोज्न अलिक गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। मुसाहरूमा चाहिँ लक्षण देखिन्छ, कपालै चाहिँ पनि उनीहरूको पनि कलर चेन्ज हुन्छ, टल्किनेको ठाउँमा चाहिँ ढुस्रो फुस्रो भएर जान्छ। त्यो सबै लक्षण बुढा बुढा मुसाहरूको। जब टिलोमेयरलाई चाहिँ लामो पार्ने ट्रेनिङ, खाना गर्दै प्र्याक्टिस गराउँदै गए मुसाहरूलाई, हार्वर्ड युनिभर्सिटीको रिपोर्टमा के आयो त भन्नाले सबै मुसा फेरि जवान भयो। Can you imagine it?
यदि मुसा जवान हुन सक्छ भने मान्छे किन हुन सक्दैन? यो एक्सपेरिमेन्ट हार्वर्ड युनिभर्सिटीमा क्लियर भयो। त्यसकारण अब वैज्ञानिकहरूले चाहिँ त्यस्तो रिसर्च गर्दैछन् जसबाट चाहिँ के थाहा हुन्छ त भन्नाले मान्छेलाई फेरि जवान पार्न सकिन्छ अथवा कम्तीमा मान्छेलाई बुढो हुनुबाट रोक्न सकिन्छ। ल जा, कम्तीमा मान्छेलाई बुढोबाट रोक्न सकिन्छ। रोक्नको लागि के गरे? टिलोमेयर, के अरे नाम? टिलोमेयर। टिलोमेयरलाई चाहिँ छोटो हुन दिनु भएन, ऊ समयसाथ छोटो हुन्छ। अनि जथाभावी खाने मान्छेको झन् छोटो हुन्छ छिटो छिटो। स्ट्रेस तनावले अझ छिटो छोटो हुन्छ। त्यसकारण याद राख्नुहोस्, जो मान्छे साह्रै चिन्ता र तनाव गर्छ उसको कपाल छिटो फुल्छ। त्यसकारण यो कपालले हेर्नु यो मान्छे कति तनावग्रस्त छ भन्ने हेर्नलाई है, यो कपालले हेरे पुग्छ। जसको कपाल चाहिँ समयभन्दा अगाडि अगाडि फुल्छ, सेतो सेतो हुन्छ, यो मान्छे साह्रै तनावमा बाँचेको छ भनेर बुझ्नुपर्छ। त्यसमा खानपानको रोल त छँदैछ, तर तनावको रोल नम्बर 1 हुन्छ। त्यसैले यदि कपाललाई कालो पारिराख्न सक्नुभयो भने तपाईँको टिलोमेर चाहिँ राम्रै छ भन्ने बुझिन्छ है। यदि कपाल चाहिँ तपाईँले चाहिँ अब कपाललाई कलर लाएर कालो पार्नु भएन है, नेचुरल्ली कालो हुनु पर्यो। यी यस्तो नेचुरल्ली, यो नेचुरल्ली है, कपाल चाहिँ नेचुरल्ली कालो भइरहनुपर्छ। अनि यो टिलोमेरलाई लामो पार्न सक्यौँ भने मान्छे बुढा हुनलाई स्टप गर्न सकिन्छ। अमेरिकामा एक जमात मान्छे यस्तो आइरहेको छ अहिले, उमेर कति? 75 भन्छ, हेर्दाखेरि ठ्याक्कै 40। अनि त्यसलाई टेस्ट गरियो, उसको मुटुको क्यापासिटी 40 वर्षको होइन 35 वर्षको केटाको जस्तो छ। लङ्सको क्यापासिटी, सास लिने क्यापासिटी, मसल्सको क्यापासिटी 40 वर्षको छ, तर उमेर चाहिँ 75 वर्ष भइसक्यो। त्यस्ता जमात चाहिँ सुरु भइसक्यो। युगान्तकारी घटना भइरहेछ संसारमा। Can you imagine it? All you have to change is your diet, your lifestyle, that's all. यो त अद्भुत कुरा हुँदैछ यो संसारमा। तर दुर्भाग्य के थाहा छ तपाईँलाई, यो कुरा चाहिँ नेटमा नभएको होइन, तर तपाईँहरूलाई थाहा नै छैन। यो कुरा नेटमा आएर पनि थाहा हुँदैन अधिकांश मान्छेलाई। किन भन्नाले नेट नहेरेकोले हो, हेर्न त बढी नै हेर्छ नि, तै पनि देख्दैन त्यो। किनकि तपाईँलाई डिस्ट्र्याक्सन छ, अरू अरू हेर्ने बानी छ क्या, नचाहिने नचाहिने हेऱ्यो भने चाहिने देखिँदैन। जो मान्छेले नचाहिने नचाहिने हेर्छ उसले चाहिने कहिल्यै भेट्टाउँदैन। नचाहिने हेऱ्यो भने, एउटा नचाहिने हेऱ्यो भने नेट भने कस्तो, यस्तै नचाहिने अर्को चारवटा यो हेर्नु सर भनेर चाहिँ टाक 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 देखाइदिन्छ नि, it is recommended for you भनेर। अनि त्यो चक्करमा फस्यो कि मान्छे। त्यस कारण यो नेटमै भएको कुरा हो। मैले नेटबाट बाहिरको, अहिले त नेटबाट बाहिर मै त छुइनँ भने अरू के होला, मलाई त नेटमा खोज्न सकिन्छ भने दुनियाँमा नेटमा नभएको कुरा अहिले केही पनि छैन, इन्टरनेटमा नभएको कुरा केही पनि छैन है। केही पनि छैन भनेको पछि आविष्कार हुने कुरा त छैन, त्यो त पछि नै आउँछ। तर लगभग सबै कुरा छन्, तर मान्छेले हेर्न जाँदैनन्। त्यसैले बुझ्नुहोस्, तपाईँले आफूलाई चाहिँ उमेरभन्दा अगाडि नै कपाल फुलाउन सकिन्छ भने उमेर नाग्दाखेरि पनि कपाल फुल्नुबाट रोक्न सकिन्छ। सिम्पल कुरा। अनि रहस्य कहाँ छ त भन्नाले टिलोमेर है, टिलोमेर। त्यो टिलोमेरलाई चाहिँ लामो पार्ने विधिहरू थुप्रै छन्। त्यसमध्ये ब्ल्याकबर्नले नै आफूले नै उनले कुन कुन अवस्थामा टिलोमेर चाहिँ छोटो भयो त भनेर खोज्दा एउटा कुरा मात्रै भन्छु, स्ट्रेस टेन्सन लिने मान्छेको टिलोमेर छोटो हुन्छ, सक्यो कुरा। त्यसकारण टेन्सन लिनु आफ्नै विरोधमा अपराध हो। लाइफलाई त खेल्ने हो, हाँस्ने हो, नाच्ने हो, यो लीला हो, लीला। It's a great game. Don't be serious, always be playful है। त्यसले पनि खुसी मनाउनुहोस्, यसले तपाईँको टिलोमेरलाई बचाउँछ। नम्बर 1, तपाईँ किनकि सिरियस भयो कि टिलोमेर छोटो हुन्छ। नम्बर 1, सिरियस भनेको नेगेटिभली सिरियस हो है, फेरि काममा सिरियस त हुनुपर्छ, तर नेगेटिभली सिरियस भयो भने स्ट्रेस बढ्छ, स्ट्रेसले टिलोमेरलाई घटाउँछ। नम्बर 1, यदि यो सत्य हो भने उनले अर्को पनि खोजे, यदि माइन्ड चाहिँ रिल्याक्स भयो, माइन्ड रिल्याक्स सबभन्दा बढी हुने मेडिटेसनमा हो। मेडिटेसन भनेकै विचार पास्ट र फ्युचरबाट मुक्त भएर वर्तमानमा टिक्नु मेडिटेसन हो। अनि उनले त्यो सब जमातले अमेरिकाको कोलोराडोमा एउटा चाहिँ माउन्टेन छ, म पनि त्यहाँ गएर आएको माउन्टेन, त्यहाँ माउन्टेनमा हिउँ नै हिउँ जमिरहेको हुन्छ। 3 महिनासम्म त्यो हिउँ जमेको ठाउँमा पाल टाँगेर 3 महिनासम्म मेडिटेसन गराउन लगे। हेर्नुहोस् है एक्सपेरिमेन्ट, 3 महिनासम्म एक जमात साधकहरूलाई ल 3 महिना ध्यान मात्रै गर्ने, हामीले केही पनि नगर्ने। त्यो पनि चारैतिर हिउँ छ, प्लान्ट पनि छ त्यहाँ, प्लान्ट पनि उम्रिरहेको छ, हिउँ पनि छ। अनि त्यहाँ चाहिँ ध्यान शिविर 3 महिनाको लागि। 3 महिना अगाडि उनीहरूको टिलोमेरलाई चाहिँ टेस्ट गरे। अब टेस्ट गर्दाखेरि टिलोमेरको पुच्छरको साइज चाहिँ टेस्ट गरे, अनि त्यसपछि 3 महिना ध्यान गराएर फर्काउँदाखेरि सबैको टिलोमेर बढेको पाइयो। Can you imagine it? त्यसकारण मेडिटेसन is Panacea. यदि मेडिटेसनमा डुब्न सक्यो भने मान्छे चाहिँ छिटो बुढा हुँदैन। ल सक्यो कुरा। ध्यानमा डुब्न सक्यो भने आनन्द आउँछ, शान्ति आउँछ, त्यो त सबैलाई थाहा छ। सबभन्दा खुसीको समाचार तपाईँको चाहिँ बुढीलाई भन्नुहोस्, बुढालाई भन्नुहोस्, जवान भइरहँदो रहेछ। अनि मान्छेले चाहिँ मलाई लेख्छन् बेला बेला यहाँ चाहिँ, होइन अरू सबै ठिक छ, तपाईँ हाँसेको मन परेन भन्छ यहाँ बुढाहरू। त्यसै यो कस्तो त भन्नाले हाँस्नु भनेको त टिलोमेर लामो भएर भएको नि। ओके, त्यसैले यो मनोक्रान्ति, यही हो मनोक्रान्ति भनेको। के त भन्नाले नयाँ किसिमबाट बाँच्न सकिन्छ। हरेक पल चाहिँ नयाँ इन्फर्मेसन्स फ्लो भइरहेको छ वर्ल्डमा। र पोलिटिक्सको सन्दर्भमा मैले जति भने, अब तपाईँले पर्टिकुलरली कुनै प्रश्न सोध्यो भने मात्रै भन्छु, नत्र भने अब नेपालका पोलिटिसियन्सहरूलाई यो चाहिन्छ कि चाहिँदैन? नचाहिने त कुरै भएन, सबैलाई चाहिने कुरा उनीहरूलाई नचाहिने भन्ने त हुँदैन, तर उनीहरूलाई ल्याउन सकिँदैन, ल्याइयो भने पनि उनीहरूसँग टाइम हुँदैन। त्यसकारण त्यो ब्याजको पोलिटिसियन्सहरू जो पुरानो परम्पराबाट आए, सिद्धान्तबाट सञ्चालित भए, तिनीहरूलाई सुधार्न सकिँदैन। अब यिनीहरूलाई सुधार्न नसकिने भएको कारणले गर्दा, किनकि मैले ट्राई गरेरै भनेको हो है, कतिपय राजनैतिक पार्टीहरूले मलाई बोलाउँछन् र तिनीहरूका म कार्यक्रम दिन्छु, दिँदाखेरि उनीहरू एक्सनको लागि चाहिँ हो जस्तो गर्छन् र त्यसपछिबाट चाहिँ उनीहरूले त्यो कुरा दोहोऱ्याउने कहिले पनि विचार गर्दैन है। त्यसैले मैले यो भोगेरै भनेको हो, उनीहरूलाई सुधार्न सक्दैन। बरु अब भविष्यमा चाहिँ पोलिटिक्स गर्ने यदि इच्छा छ भने, कति मान्छेलाई इच्छा हुन्छ, तिनीहरूले अहिलेबाट चाहिँ आफूलाई चाहिँ परिवर्तन गरेर बस्नुपर्छ। अन्यथा चाहिँ अहिलेबाट प्रिपेयर गरेन भने त्यहाँ गएका मान्छेहरूबाट आशा गर्न सकिँदैन। जसरी भारतमा नरेन्द्र मोदीको कुरा गर्ने हो भने यी मान्छेहरू आरएसएस भन्ने यिनीहरूको समूह छ जो चाहिँ हिन्दू धर्मसँग सम्बन्धित छ र हिन्दू धर्मसँग सम्बन्धित भएकोले यिनीहरूले योग, ध्यान, प्राणायाम भनेको अनिवार्य रूपमा त्यो पार्टीका मान्छेहरूलाई चाहिँ दिँदै आएकै कुरा हो। त्यसमा एउटा क्याडर चाहिँ नरेन्द्र मोदी पनि हो। त्यसकारण यिनले सानै उमेरदेखि पनि ध्यान गरे, योग गरे, स्पिरिचुअल कुरालाई अँगाल्दै अँगाल्दै सत्तामा पुगेपछि यिनले जुन पावर देखाइहाल्यो। Can you imagine it? अमेरिकामा छँदाखेरि नरेन्द्र मोदी उनले 9 दिनको यो नवरात्रि परेको कारणले गर्दा व्हाइट हाउसमा छँदा पनि बराक ओबामालाई चाहिँ के भने त भन्नाले, म कागती पानी मात्रै खान्छु, म केही पनि खान्न, किनकि म 9 दिनको व्रतमा छु। Can you imagine it? हो, यो हो क्यारेक्टर भनेको हो। नेपाली जनतालाई चाहिँ उनी मन नपरेको होला, त्यो आफ्नो पाटो छ, तर उनले गरेका राम्रा कुराहरू, उनका राम्रा पक्षलाई राम्रो देख्नुपर्छ, खराबलाई खराब देख्नु ठिकै हो, तर खराब देख्दै नराम्रो देख्दै राम्रो छोड्यो भने त्यसबाट हामी सिक्न सक्दैनौँ, सिक्नुपर्छ। त्यसकारण त्यो क्यारेक्टर बिल्डअप गर्नुपर्छ क्या सानै उमेरदेखि। त्यसैले अब आउने पोलिटिसियन हुनेहरूले मनको क्रान्ति गरेर बसिरहनुपर्छ भोलि पोलिटिक्स गर्नलाई पनि। बुद्धि पाइजा, can you free yourself enough to be able to experience the reality of life as it goes on before you and with you, and as you go on as part of it or not? Because if you can, you can stand on square one until you die. बुद्धि पाइजाजी, अहिले हामीले चाहिँ स्वास्थ्यको सन्दर्भमा सेरोफेरमा कुरा गरिरहेको कारणले गर्दा प्लिज त्यसकै सेरोफेरमा क्वेसन गर्नुहोला। जोकबहादुर शाह गुरुजी नमस्कार, हजुरले पिसाब पनि धेरै रोगको औषधि हुन्छ भन्नुभएकोले मैले टन्न पिएँ हजुरको विधिअनुसार नै, तर मलाई 2 महिनाभित्र नै जन्डिस भयो, त्यो सकारात्मक हो कि नकारात्मक? मित्र, यसो कुरा तपाईँले नेटमा गएर एकचोटि युरिन थेरापी भनेर टाइप गर्नुहोस्। युरिन थेरापीको बारेमा थुप्रै सामग्रीहरू नेटमा पनि छ। अनि त्यो पिसाबलाई प्रयोग गर्दाखेरि कुन कन्डिसनमा गर्नु हुँदैन, कुन कन्डिसनमा गर्नुहुन्छ भन्ने पनि छ। जस्तै तपाईँको पिएच ब्यालेन्समा एसिड बढी छ भने पहिला चाहिँ एसिडलाई चाहिँ अल्कलाइन बनाउनुपर्छ फास्टिङ गरेर, फ्रुट्सहरू खाएर, अनि त्योभन्दा अगाडि पिसाब लियो भने त्यसले चाहिँ नराम्रो गर्न सक्छ, नम्बर 1। नम्बर 2, तपाईँले प्रयोग गर्ने जुन भाँडोहरू छन् त्यो कम्प्लिटली स्टेरिलाइज हुनुपर्छ, सफा हुनुपर्छ, नत्र भने त्यो पिसाबले चाहिँ इन्फेक्सन चाहिँ ल्याउन सक्छ। त्यस कारण यस्ता धेरै सूक्ष्म कुराहरू हुन्छन् जसलाई तपाईँले कि गुरुको सान्निध्यमा पिउनु पर्यो, कि डक्टरको सान्निध्यमा पिउनु पर्यो, कि धेरै अध्ययन गरेपछि पिउनु पर्यो। एउटा किताब च्वाट्ट लिएर कसैको कुरा सुनेर चाहिँ गर्नुभयो भने त्यसबाट प्रब्लम आउन सक्छ। लक्ष्मण वाग्ले, गुरुदेव केटोजेनिक डाइटले मेरो टोयलेट एक दिन बिराएर हुन थाल्यो त। केटोजेनिक डाइट यहाँले लिनुभएको छ भने त्यसमा यहाँले अनिवार्य रूपमा चाहिँ मिलाउनु पर्ने चाहिँ एउटा कुरा मिलाउनु भएन, I'm sure, नत्र टोयलेट चेन्ज हुँदैन। त्यो के त भन्नाले आलस र चिया सिड। तपाईँ अब युरोपमा हुनुहुन्छ भने चिया सिड पनि प्रशस्त पाइन्छ, आलस फ्ल्याक्स सिड पनि प्रशस्त पाइन्छ। यो 3-3 चम्चा, बिहान 3 चम्चा बेलुका 3 चम्चा मिलाउनु पर्छ र यसमा बढी रफेज हुने भएकोले यसले दिशालाई मजाले खुलाउँछ। अब तपाईँले टोयलेट एक दिन बिराएर हुन थाल्यो भन्ने यो नेगेटिभ पोइन्ट त लेख्नुभयो, तर त्यसपछि राम्रो के भयो त्यो पनि लेख्नु यार। Lekhnath Basyal, it's my turn sir भन्नुभयो। ओके गुरुदेव, योग आसन गरिसकेपछि ध्यानतिर लागियो, मेरो ध्यानको कन्सन्ट्रेसन भनेको ओम नमो शिवाय हो। कै हदसम्म त आनन्द आयो, तर म ध्यानमा मस्तसँग गर्न सकिरहेको छैन, निद्रा पनि राम्रो। आज धेरैले भनेका छन् गोप्य योग विद्या फरक नै हुन्छ रे हो। अब यसलाई चाहिँ तपाईँहरूले यो इङ्ग्लिस भाषामा लेखेको भए ठिकै छ यो लिपि। अहिले यो रोमन लिपिको ठाउँमा नेपाली लिपिबाट लेख्न सिक्नु पर्यो मित्र। यो गरिएन भने पढ्न बडो अप्ठ्यारो भइरहेछ लामो लामो कुराहरू। योगका धेरै विधाहरू हुन्छन् मित्र। अहिले हामीले जे सिकाइरहेका छौँ यहाँहरूलाई चाहिँ त्यो काफी छ। जय मनोक्रान्ति, जय गुरुदेव, प्रणाम रवि श्रेष्ठ लेख्नु भएको छ। Lekhnath Basyal, regarding pneumonia sir, मैले निमोनियाको बारेमा भनिसकेँ तपाईँलाई, फेरि सुन्नु भएन क्या हो। निमोनिया बच्चाहरूको लागि यदि केयर गर्ने हो भने रेकी भन्ने विद्या सिक्ने हो, त्यो दीक्षा लिने हो, त्यसपछि चाहिँ त्यो रेकी बच्चालाई चाहिँ पास गरिदिने हो, किनकि बच्चालाई गर्न सक्ने धेरै कुरा छैनन् हामीसँग, रेकी पास गर्न मात्रै सक्छौँ। जगत केसी, गुरु नमस्ते, मैले दैनिकी स्मार्ट योगा गर्छु, श्वासमा समस्या छ, कोरियामा चिसोले झनै समस्या, अनि मानसिक रूपले कमजोर हुन्छु र छातीमा पिप भरिएको घाउ आइरहन्छन्, के गर्ने होला? अब योगा त गर्नुभयो, प्राणायाम पनि गर्नुहोस्, ध्यान पनि गर्नुहोस्, डाइटलाई पनि चेन्ज गर्नुहोस् र मेडिटेसन पनि गर्नुहोस् र मस्त सुत्नुहोस्। यही छवटा सूत्रलाई फलो गर्नुहोस्। अनि आजको भोलि परिवर्तन आउँदैन। यो पुरानो समस्याबाट बाहिर आउनको लागि कम्तीमा 3 देखि 4 महिना लाग्छ मित्र, यो कुरा बुझ्नुहोस्। 3 देखि 4 महिना अगाडि यो पुरानो समस्याबाट बाहिर आउँछु भनेर आशा नगर्नुहोस्। Maheshwar, being pulled towards you Gurudev, जय होस् भन्नुभयो, thank you. LP Pokharel Sagar, जय गुरुदेव लेख्नुभयो, धन्यवाद। नारायण खड्का, जय मनोक्रान्ति लेख्नुभयो, धन्यवाद। भरत ढुङ्गाना, जय मनोक्रान्ति लेख्नुभयो, धन्यवाद। गुड गुरुजी लेख्नुभयो, आस्क बास्कोटा, जय गुरुदेव। मान्छे मासु खानु स्वास्थ्यको लागि किन मान्छा मासु खानु, माछा मासु खानु स्वास्थ्यको लागि राम्रो हो भने कति खानु राम्रो हुन् भन्ने कुरा भयो है। अब यस्तो कुरा, तपाईँहरू कोही भेजिटेरियन हुनुहुन्छ भने भेजिटेरियन हुनु धेरै राम्रो कुरा हो। भेजिटेरियन मान्छेहरूलाई कम रोग लाग्छ भन्ने कुरा पनि वैज्ञानिकहरूले पत्ता लगाइरहेकै अवस्था पनि छ। अझ भिगन डाइटलाई चाहिँ डक्टरको रोहबरमा भिगन डाइटमा जानुभयो भने अझै धेरै रोगबाट जोगिन्छ भन्ने रिसर्चहरू पनि छन्। त्यसकारण यो राम्रो कुरा हो। तर संसारभरका मान्छेहरू विभिन्न कारणले माछा मासु खाइरहेको हुन्छ। त्यस्ता मान्छेहरूलाई अब मैले एउटा मेडिकल पोइन्ट अफ भ्यूबाट भन्दाखेरि यहाँले माछा मासुमा स्वास्थ्यको लागि चाहिँ माछा सी फुडहरू बढी चाहिँ स्वास्थ्यकर हुन्छ र रेड मिटहरू चाहिँ हानिकारक हुन्छ। त्यसमा पनि सामान्यतया खाने भनेको चाहिँ स्वास्थ्यको लागि दिनको 50 ग्रामले पनि चल्छ 40 वर्ष नागेको भए। यदि होइन भने चाहिँ तपाईँले केटोजेनिक डाइटमा बस्दाखेरि यो अलिकति बढाएर यो 250-300 ग्राम पनि जान सक्छ यदि केटोजेनिक डाइटमा आउनुभयो भने। नत्र भने सामान्य डाइटमा चाहिँ 50 ग्राम चाहिँ दिनको माछा मासुले काम गर्छ यदि तपाईँ भेजिटेरियन होइन भने। प्रकाश गुरुङ, नमस्कार गुरुदेव फ्रम लन्डन। नमस्कार प्रकाश सर, स्वागत छ। फणेन्द्र दाहाल, नमस्कार गुरुजी, म एउटा वैदेशिक रोजगारीको लागि विदेशमा छु, स्वदेश गएर केही गर्न चाहन्छु, तर तपाईँले भने जस्तो पोजिटिभ सल्लाह दिने व्यक्ति पाइँदैन, हरेकतिरबाट नेगेटिभ सल्लाह मात्र पाइने हुँदा धेरै निराश हुनुपर्छ, कसरी सफल हुने? तपाईँ सिधा मनोक्रान्ति भन्ने ठाउँमा आउनुहोस्। हामी यहाँलाई दिनदिनै पोजिटिभ कुरा मात्रै पस्कन्छौँ। अनि यो पनि सत्य होइन मित्र, नेपालमा चाहिँ पोजिटिभ सल्लाह दिने मान्छे छैन होइन, नेपालमा पोजिटिभ सल्लाह दिने मान्छे थोरै छन्, त्यसो भन्न मिल्छ, छँदै छैन चाहिँ होइन। होइन, यो फेरि अर्को, यो फेरि नेगेटिभ कुरा भयो, किनकि यहाँ अत्यन्तै पोजिटिभ कुरा गर्ने मान्छेहरू पनि छन्, त्यो चाहिँ थोरै। अत्यन्तै पोजिटिभ भएर सफल हुने मान्छे पनि छन्, तपाईँले देख्नु भएन भने म देखाइदिन्छु, आउनुहोस् पहिला है। अब म धेरै लिन सक्दैन, समय चाहिँ सकिरहेको अवस्था छ। राज अनमोल, नमस्कार गुरुदेव, धेरै राम्रो कुराहरू सुनाउनु भएको, thank you so much भन्नुभयो कतारबाट, धन्यवाद। आस्क बस्कोटाले फेरि लेख्नुभयो, चित्त बुझ्यो, कुरो सुन्न मिल्यो, thank you भन्नुभयो, धन्यवाद। गुरुदेव दर्शन एन्ड रेस्पेक्टफुल्ली है, तपाईँको प्रोग्राम हेरी पनि मेरो 51% प्रब्लम सल्भ भयो है। तपाईँको प्रोग्राम हेरिसकेपछि मेरो 51% प्रब्लम सल्भ भयो भनेर लेख्नुभयो, thank you, it's a great news for us to. Problem solve भयो, thank you so much, we can expect you while be the real hero of the Nepal and Nepali, thank you very much. यो सन्देश संसारले बुझिरहनु भएकै होला। प्रब्लम भनेको ब्रेनले क्रिएट गर्ने चिज हो, संसारले क्रिएट गर्ने होइन। ब्रेन कमजोर भयो भने बाहिर धेरै प्रब्लम देखिन्छ, ब्रेन पावरफुल भयो भने हरेक प्रब्लम चाहिँ बेच्न मिल्छ। Don't solve your problem, sell your problem हाम्रो नारा छ है। अब रवि गुरुङ, नमस्कार गुरु, मलाई सानो सानो नयाँ नयाँ भन्यो, अनि त्यसपछि के लेख्यो थाहै भएन है। जब खड्का, hub Khadka, Gurudev, do you think benevolent dictator is must in Nepal? Hub Khadka लेख्नु भएको छ। तपाईँ त्यही हब खड्का हुनुहुन्छ जोसँग एउटा कार्यक्रममा भेटेको थिएँ हामीले, सम्भवतः चाहिँ हर्बल प्रडक्टको बिजनेस गर्ने त्यही हो भने खुसी लाग्यो, धेरै पछि भेट्यौँ हामी। Definitely benevolent dictator is must in Nepal भन्नुभयो। डेफिनेटली यही शब्द नेपालको लागि अब चाहिने शासक भनेको बेनिभोलेन्ट डिक्टेटर नै हो, किनकि यो देशमा यो बेनिभोलेन्ट डिक्टेटरसिप लागू नभएसम्म यहाँका मान्छेहरूलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन, किनकि सिस्टम सबै बिग्रिसकेको छ। त्यसैले यहाँ लोकतन्त्रको जुन अभ्यास भनेर गरिरहेको छ नि, जसले सबै मान्छेलाई छाडा बनाइदिएको छ। त्यसकारण चाहिँ अब लोकतन्त्रको विरोधमा त युग जाँदैन, लोकतन्त्रमै बसेर पनि बेनेभोलेन्ट भनेको परोपकारी डिक्टेटरको चाहिँ आवश्यकता छ कि भनेर सोध्नुभयो। डेफिनेटली छ, मैले देखेको सत्य त्यही हो। अनि यसको उदाहरण के हो त भने कति कन्फ्युजनमा पनि पर्ला, किनकि लोकतन्त्रमा डिक्टेटरसिप चाहिँ हुनु पर्छ भनेर विकास आनन्दले भन्दाखेरि कतिलाई कन्फ्युजन पनि हुन सक्ला। म यो कसको नजर अथवा कसलाई ध्यानमा राखेर भन्दैछु भने कोरियाको विकासमा पार्क चुङलाई हेर्नुहोस्, कोरियाको विकासमा। अनि यता मलेसियाको विकासमा चाहिँ मोहम्मद महाथिरलाई हेर्नुहोस्। यता सिङ्गापुरको विकासमा कसको हात रे? सिङ्गापुरको, एनिवे सिङ्गापुरका चाहिँ शासकहरू जसले धेरै लामो समय शासन गरे र सिङ्गापुरलाई चाहिँ बदलिदिए, र ती मान्छेहरू बेनिभोलेन्ट डिक्टेटर नै थिए। याद राख्नुहोस्, यिनीहरूले बेनिभोलेन्ट डिक्टेटर नै थिए र त देशलाई बनाइदिए। त्यसकारण चाहिँ देशलाई बनाउने मान्छेहरू जहिले पनि बेनिभोलेन्ट डिक्टेटर नै हुन्छन्। अहिले सबभन्दा पछिल्लो उदाहरण रसियालाई हेर्नुहोस्। रसियामा प्रतिक्रान्ति भइसकेपछि, 90 पछि समाजवाद पतन भइसकेपछि रसिया मागेर खान बाध्य भयो संसारसँग। यति गोलमाल भयो रसियामा कि रुबलको भाउ र डलरको भाउ कुनै बेला एउटै थियो। म रसियामा पहिलोचोटि 1979मा छँदा रुबल डलरभन्दा महँगो थियो। पछि गएर रुबल भनेको यति सस्तो भयो, त्यसको भ्याल्यु नै रहेन। तर अहिले आएर चाहिँ रसिया फेरि अमेरिकालाई च्यालेन्ज दिने अवस्थामा पुग्यो। किन त भन्नाले पुटिनको कारणले गर्दा। पुटिन अहिले 15-20 वर्षदेखि लगभग शासनमा छन् र यो मान्छेले रसियालाई चाहिँ यति पावरफुलसँग उठाइदिए, किनकि यिनी पनि बनि त्यही शब्द प्रयोग गर्न मिल्ने खालको मान्छे हुन्। त्यसकारण शासकहरू कडा नै हुनुपर्छ। यदि देशलाई महान बनाउनु छ भने कडा अनुशासन चाहिन्छ, कडा शासन चाहिन्छ। यदि जिन्दगीलाई महान बनाउनु छ भने कडा अनुशासन चाहिन्छ। यो नारालाई फेरि पनि भन्न चाहन्छु म, हामीले धेरै अगाडि दिएको नारा हो। यदि देशलाई महान बनाउनु छ भने कडा शासन चाहिन्छ, यदि मान्छेलाई महान बनाउनु छ भने कडा अनुशासन चाहिन्छ। फेरि पनि भन्छु, यदि देशलाई महान बनाउनु छ भने कडा शासन चाहिन्छ र यदि मान्छेलाई महान बनाउनु छ भने कडा अनुशासन चाहिन्छ। त्यसकारण हामीले नारा दियौँ, हजार काम होस् नहोस् दैनिक व्यायाम होस्, यो अनुशासन हो, राइट? खुट्टामा जुत्ता होस् नहोस् हातमा पानी होस्, यो पनि अनुशासन हो, है। थालीमा भात होस् नहोस् तर नाकमा लामो सास होस्, यो पनि अनुशासन हो। गोजीमा पैसो होस् नहोस् तर दिलमा प्यार होस्, यो पनि अनुशासन हो। त्यसकारण अनुशासन, जो अनुशासनमा स्टिक हुँदैन तिनीहरू कहिल्यै पनि महान बन्न सक्दैन। महान बन्ने मान्छे महान बनाउनलाई अनुशासन चाहिन्छ, देश महान बन्नलाई कडा शासन चाहिन्छ। र कडा शासनको पोलिसी के हुनुपर्छ कि क्यारेट एन्ड पनिसमेन्ट भनिन्छ, क्यारेट एन्ड स्टिक भनिन्छ। क्यारेट भनेको गाजर, राम्रो गर्नेलाई गाजर खुवाउनु, नराम्रो गर्नेलाई लट्ठी खुवाउनु, नराम्रो गर्नेलाई अन the spot लट्ठी खुवाइहाल्नु, अनि राम्रो गर्नलाई राज्यले चाहिँ गाजर खुवाइरहनुपर्छ। यो पोलिसीमा चाहिँ जाने बेनिभोलेन्ट डिक्टेटर चाहिँ चाहिन्छ नेपालमा। अहिले आशा गर्ने त्यसैको इन्तजार। गणेश खत्री युनिक, दर्शन गुरुदेव, जय मनोक्रान्ति। I'm very, very inspired from you. Thank you, Lord Gurudev. Thank you. Khadka Madan. How to be successful man? Are there any formula for success? Plenty. सक्सेसको बारेमा म कुनै बेला फेरि कुरा गरौँला। सक्सेस हुनलाई एउटा शब्द छोडेर जान्छु, ठुलो लक्ष्य हुनुपर्छ, विराट लक्ष्य। लक्ष्य नभएको मान्छेहरू कहिले पनि सक्सेसफुल हुँदैन। ठुलो सपना हुनुपर्छ अर्को शब्दमा। Raj Anmol, very good voice Guru भन्नुभयो, thank you. Joshi Deepak, Om नमः, ओम नमन भन्नुभएको छ, नमन जोशी दीपक। जोल्मी मावगवर, सरी गुरुदेव, MW अहिले तपाईँको लाइभ भिडियो हेरिरहेको छु। कपाल तनावले सेतो हुन्छ भन्नु भयो, बट म त्यति तनाव छैन, मेरो चाइल्डहुडबाट नै स्टार्ट भएको हो।
त्यसो हुन यसको लागि के गर्नुपर्छ भन्नुभयो कि मैले भने यहाँलाई कपाल फुल्नुको दुईवटा कारणमा एउटा कारण त भोजनको कमजोरी हो, अर्को कारण चाहिँ तनाव हो, र अर्को पनि कारण छ त्यो जेनेटिकल कोडबाट पनि आउन सक्छ, त्यो अर्कै कारण भयो। ओम कुमारी गुरुङ, गुरुदेव नमस्कार, कपाल फुल्ने समस्या त जेनेटिक पनि हुन्छ जस्तो लाग्यो, किनकि मेरो आमाको, मैले भनिसकेँ ओम कुमारी गुरुङजी, एउटा कारण जेनेटिकल पनि हो, तर हरेक जेनेटिक्समा आएका कुराहरू जीवनमा आउँदैनन् ओम कुमारीजी, यो कुरालाई बुझ्नुहोस्। यो मान्छेलाई के भ्रम छ त भन्नाले जेनेटिक्समा आयो भने आउँछ आउँछ, it is गलत, it is गलत। किनकि जेनेटिक्समा आएका कुरा जेनेटिक्समा आइसकेपछि पनि जेनेटिक्स चाहिँ एक्सप्रेस हुनुपर्छ, जिन्स एक्सप्रेसन भन्छ त्यसलाई। जसरी चाहिँ लाइट चाहिँ बल्छ निप्छ, बल्छ निप्छ, त्यस्तै हाम्रो जेनेटिकल चाहिँ कोडहरू पनि, जिन्सहरू पनि त्यो एक्सप्रेस भयो भने मात्रै त्यसले चाहिँ समस्या ल्याउने हो। यदि एक्सप्रेस नभइकन बस्यो भने त्यो जिन्सले केही पनि समस्या ल्याउँदैन। त्यसकारण त्यो जेनेटिक्स भनेको त पुरानो विषय भइसक्यो, अहिले नयाँ जेनेटिक्स सुरु भएको छ, एपिजेनेटिक्स। हेर्नुहोस् त कति सूचनाको अभाव छ हामीलाई। हामी हरेक कुरालाई आफूले गडबड गर्यो भने जेनेटिकल भनिदिन्छौँ। मान्छे यति चलाख प्राणी हो, उसले गडबड गर्ने अनि यो जेनेटिक्सबाटै आएको भनिदिन्छ। नो, जेनेटिक्सबाट 50% आउँछ, 50% इन्भाइरोमेन्टबाट क्रिएट हुन्छ, त्यसलाई एपिजेनेटिक्स भनिन्छ। म साइन्सकै कुरा गर्दैछु। त्यसकारण हो, कपाल फुल्नुको कारण चाहिँ एउटा जेनेटिकल पनि हो, तर त्यो जेनेटिक्स एक्सप्रेसन हुनुको लागि फेरि तपाईँले इन्भाइरोमेन्ट त्यस्तै हुनुपर्छ। बाउले जे खायो त्यही खायो भने जेनेटिकल कोड चाहिँ ले काम गर्छ। बाउले जे विचार गर्यो, जस्तो निम्छरो विचार गर्यो त्यही निम्छरो छोराले पनि गर्यो भने त्यो समस्या हुन्छ। बाउ जुन वातावरणमा बाँच्यो त्यही वातावरणमा बाँच्यो भने बाउ आमा दुवै अनि छोराछोरीलाई पनि लाग्छ। होइन, बाउ आमाले जसरी बाँचे म त्यसरी बाँच्दैन, बाउ आमाले जसरी खाएँ त्यसरी खान्न, बाउ आमाले जसरी चाहिँ हिँडे त्यसरी हिँड्न, म नयाँ जिन्दगी सुरु गर्छु भन्यो भने तपाईँ आफ्नो भाग्यको रेखा आफै कोर्नुहुन्छ। जेनेटिक्ससँग मतलबै हुँदैन। Can you imagine it? त्यस कारण जेनेटिक्स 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 भनेर चाहिँ दोष नदिनु। मान्छेहरू के गर्छन् त भन्नाले भाग्यलाई त विरोध गर्छन्, यो विज्ञानलाई विश्वास गर्ने मान्छे ए भाग्य भने केही होइन भन्छन्, अनि जेनेटिकल कोड के नि त, क्या यार, यो पनि त भाग्य हो नि। त्यसकारण चाहिँ भाग्यमा विश्वास नगर्ने हो भने जेनेटिकल कोडमा पनि विश्वास गर्नु हुँदैन, किनकि यो त 50% सत्य मात्रै हो, अर्को 50% आफूले बनाउनुपर्छ। त्यसलाई चाहिँ एपिजेनेटिक्सलाई अध्ययन गर्नुहोस् मित्र। मिलन जबेगु, नमस्कार गुरुज्यू, मलाई एङ्जाइटी छ, यसबाट मुक्त हुन के गर्नु पर्ला? हामीले जे जे गरिरहेका छौँ त्यही त्यही गर्नु पर्ला मित्र, दैनिकै है त। कुनै बेलामा एङ्जाइटीको बारेमा पनि कुरा गर्छु। गुरुदेव, मलाई दुध पिउँदा दाँत माझ्दा बान्ता आउँछ, समाधान के होला? दुध नपिउनुहोस्, सक्यो कुरा। किनकि कसै कसैलाई चाहिँ त्यो एलर्जिक रियाक्सन हुन्छ, त्यो एलर्जिक रियाक्सन भयो भने त्यसलाई प्रयोग नगर्नु नै जाति हुन्छ अहिलेको लागि। तर अब यस्तो कुरा के गर्ने भनेर सोच्नुभन्दा योग गर्नुहोस्, ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, बाँकी कुरा आफै चाहिँ सम्हालिन्छ। मनोक्रान्तिमुखी राजनीतिको बारेमा केही कुरा भनिदिनुहोस् न गुरु। केही पनि भन्दिनँ अहिले। मैले भनिसकेँ कि मान्छे आफूलाई बदल्नुहोस्, मनमा क्रान्ति गर्नुहोस् अनि राजनीतिमा लाग्नुहोस्, त्यही हो मनोक्रान्तिमुखी राजनीतिको सार। गुरुदेव, ध्यानको विषयमा खुलस्त बताइदिनुहोस्। भण्डारी सुदीप, ध्यानको विषयमा कुनै बेला बताउँला, अहिलेलाई सुझावको लागि धन्यवाद। Gurudev, when do you come to USA? Mahendra Adhikariji, अब आफूले म आफै त्यहाँ आउने कुरा आउँदैन, त्यहाँको नेपाली समुदायले चाहिँ बोलाउनुपर्छ, त्यो बोलाएर पनि सबै कुरा मिल्नु पर्यो मित्र। त्यसकारण चाहिँ अहिले हामी तुरन्तै लगत्तै जाने भनेको जापानको मात्रै हो, अमेरिकाको हाम्रो यात्रा अहिले तय भएको छैन। Hub Khadka, thank you so much Gurudev for talking about benevolent dictatorship. ल धन्यवाद विजय मिश्र। लेखनाथ खत्रीले भन्नुभएको छ, जय गुरुदेव, अहिलेको नेतृत्वले नेपाल परिवर्तन हुन सक्दैन भनेर भन्नुभएको छ। अहिलेको नेतृत्वले हुन सक्ने चाहिँ देखिँदैन, किनकि यो नेतृत्व भनेको माथिबाट आउनु हुँदैन, त्यो सानै बेलादेखि त्यसको लागि तयारी हुँदै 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 विकास हुनुपर्छ। अहिलेको नेतृत्व जति पनि छन् नेपालमा चाहिँ पञ्चायत फाल्नको लागि अनि नेपालमा चाहिँ राणा शासन फाल्नको लागि त्यो उद्देश्य लिएर आएका नेतृत्व हो। त्यसकारण उनीहरूले आफ्नो नेतृत्व, यिनीहरूले राणा शासन पनि फाले, उनीहरूले पञ्चायत पनि फाले, अन्तमा चाहिँ माओवादीहरूले चाहिँ राजालाई फाल्ने, राजतन्त्र फाल्ने भनेर आए, त्यो फाले। तर कोही पनि यो नेतृत्वले विकास गर्छु भनेर आएन कि देशलाई परिवर्तन गर्छु भन्ने उद्देश्य राखेनन्। त्यसकारण उद्देश्य नभएको कुरा उनीहरूले गर्न सक्दैन, याद राख्नुहोस्। न कङ्ग्रेसले, न एमाले, न माओवादीले, किनकि यिनीहरूको एजेन्डै विकास होइन, उनीहरूको एजेन्डा के त परिवर्तन मात्रै हो। त्यसकारण अब विकासै गर्छु भनेर लाग्ने एउटा राजनैतिक चाहिँ भिजन चाहिन्छ। त्यस्तो आयो भने सम्भावना छ। जसरी नेपालमा अहिले विवेकशील नेपाली भन्ने एउटा राजनैतिक समूह सलबलाइरहेको छ र हाम्रो पार्टी भन्ने अर्को पनि सलबलाइरहेको छ, त्यस्तै चाहिँ अरू पार्टी पनि होलान्, नयाँ शक्ति भनेर पनि आइरहेको छ केही जसले चाहिँ विकासको एजेन्डालाई चाहिँ अगाडि सारिरहेका छन्। त्यस्ता पार्टीहरूको आवश्यकता छ नेपालमा अहिले। अमृत तिमिल्सिनाजी, विकासानन्दजी, तपाईँको मुभमेन्ट के हुँदैछ? यो प्रश्न कहाँबाट गर्नुभयो मित्र? यो मोमेन्टकै कारणले गरिरहनु भएको छ। यो मोमेन्ट संसारभर फैलिरहेको छ। अहिले हामीलाई नेटमा हेरेर संसारभरिका साथीहरूले साधना गरिरहनु भएको छ, सुनिरहनु भएको छ। अतः मनोक्रान्ति मुभमेन्टको अब इन्टरनेसनलाइज चाहिँ भइरहेको छ र यहाँ पनि हामीले बिहान बिहान कार्यक्रम सञ्चालन गरिरहेका छौँ, जुन पहिलाको सिस्टमभन्दा धेरै प्र्याक्टिकल र विकसित भइरहेको छ। राजा मान डङ्गोल हेलो ब्रो भन्नुभएको छ। अनि अमृत तिमिल्सिनाले फेरि लेख्नु भएको छ, विकासानन्दजी तपाईँ सक्रिय राजनीतिमा आउने हो नेपालमा? होइन, म राजनीतिक मान्छे होइन मित्र। म हिजो पनि राजनीतिमा थिएन, आज पनि छुइनँ र भोलि पनि हुन्न। तर राजनीतिमा जाने मान्छेलाई उस्काइरहने मान्छे चाहिँ म हुँ है। त्यसैले मैले नेपालका बडेमानका राजनेताहरूलाई पनि भनेको छु कि म चाणक्य त हुन सक्छु, चन्द्रगुप्त हुन सक्दिनँ। नेपालको सन्दर्भमा पनि मेरो भूमिका भनेको चाणक्यको मात्रै हुन सक्छ। चन्द्रगुप्त भनेको त शासक बने, म शासक बन्नलाई जन्मेको होइन। Thank you. अब लास्ट चाहिँ गौतम मणि प्रसादको लिएर म टुङ्गो लगाउँछु। गुरुजी दर्शन, तपाईँ जापान कहिले आउँदै हुनुहुन्छ? अपडेट गरिदिनु, हजुरको प्रोग्राममा आउन चाहन्छु, प्लिज अपडेट गरिदिनु। अब जापानको प्रोग्रामको सन्दर्भमा मैले अलिकति भन्नुपर्ने कुरा, हाम्रो कार्यक्रम यो क्रिसमसतिरको कुरो चलिरहेको थियो, तर यहाँबाट अरू पनि मान्छेहरू जो त्यहाँ कार्यक्रम दिनको लागि गइरहेका छन् नेपालीहरू, त्यसकारण चाहिँ कार्यक्रम जुझ्ने भएकोले त्योभन्दा अलिकति पछाडि सरेको भन्ने कुरा मैले सुनेको छु। र कृष्ण भण्डारीजी जो हामीलाई त्यहाँ कार्यक्रमको लागि चाहिँ संयोजकको भूमिका खेलिरहनु भएको छ र उहाँको कुरा अनुसार चाहिँ हामी जनवरी फेब्रुअरीतिर जापान चाहिँ आउँदैछौँ र टोकियोमा हाम्रो चाहिँ काम हुँदैछ। तपाईँको गीत पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिउजिँदैछ भन्ने गीत युट्युबमा राखिदिनु, यसले ऊर्जा दिन्छ। छ युट्युबमा छ यो? यो युट्युबमा छ, यो मनोक्रान्ति सङ्ग्स भनेर एकचोटि टाइप गरेर हेर्नु होला मित्र।
ट्र्याकमा छ कि ट्र्याक भनेर नि छ।
प्रशान्तजीले लेख्नु भएको छ, दुबई आउनुहोस्, हामी योजना गर्छौँ गुरुदेव भन्नुभयो होइन। ओके, दुबई डेफिनेटली हामी दुबई आउन तयार छौँ। दुबई भनेको धेरै नजिक पनि हो, त्यसको लागि यहाँहरूले हामीलाई सम्पर्क गरिदिनु होला। यहाँहरूले आयोजना गर्नुभयो भने त दुबई त हामी छिटै पनि आउन सक्छौँ, किनकि दुबई अमेरिका जति टाढा कुरा होइन, गाह्रो कुरा पनि भएन। अमेरिका जति गाह्रो कुरा पनि होइन, टाढा कुरा पनि होइन, योजना त्यति धेरै चाहिँदैन। हामी दुबई आउन तयार छौँ। दुबईको लागि यहाँहरूले आयोजना गरिहाल्नुहोस्, इन्भाइटेसन गरिहाल्नुहोस्। Thank you. आजको लागि यत्तिकै। अब कति साथीहरूको कुरा मैले लिन सकिनँ, छुटिरहेको हुन्छ। आज कसैको छुट्छ, भोलि अरूको पालो आउँछ, तपाईँ चिन्ता नगर्नुहोस् छुट्ने। Thank you very much. यो भिडियोले यहाँलाई चाहिँ ऊर्जा दिएको भए मेरो रिक्वेस्ट छ, तपाईँहरूको हातमा कम्तीमा पनि सेयरिङ गर्ने पावर छ, यसलाई सेयर गर्नु। केही छैन भने पनि यदि तपाईँलाई यो कुरा ठिक लागेको छ भने सेयर बटन एउटा थिच्ने यति पनि गर्न सकेन भने हामीले चाहिँ धेरै ठुलो कुरा केही पनि गर्न सक्दैनौँ संसारमा। किनकि संसार बदलिन्छ विचारबाट होइन, कर्मबाट बदलिन्छ। अब तपाईँको सानो कर्मको अपेक्षा यदि तपाईँलाई यो कुरा ठिक लाग्यो भने सबैले सेयर गर्नुहोस् यसलाई। Thank you, thank you. आजको लागि यत्तिकै।